वडा नम्बर 11 मा रहेको रक गार्डन अर्थात् ढुङ्गाको बगैँचामा छौँ। आज मिति 2083 साल वैशाख 1 गते नयाँ वर्षको अवसरमा पर्यटकीय क्षेत्रहरूमा व्यक्तिहरूको, मानिसहरूको भिडभाड बढेको छ। अब हामी यो रक गार्डनको समग्र गतिविधि प्रस्तुत गर्दैछौँ। सन्जु रवि पोखरेल र म केशव पन्थी यो ठाउँमा उपस्थित भएका छौँ। अब हामीले तपाईँलाई यहाँको सम्पूर्ण गतिविधि यतातर्फबाट केन्द्रित गर्न चाहन्छौँ। नयाँ वर्षको अवसर पारेर मानिसहरू रक गार्डनमा आउने, टिकटक बनाउने, नाच्ने, यहाँको प्रकृतिसँग रमाउने र यहाँबाट देखिने दृश्यहरू, वारिपारी देखिने जुन दृश्यहरू छन्, जुन आकर्षक दृश्यहरू छन्, त्यो दृश्यमा हेर्दै रमाउँदै गर्ने चलन छ र पछिल्लो समय रक गार्डन एक प्रकारले पर्यटकीय क्षेत्र बन्दैछ। यहाँ भएका ढुङ्गाहरू अर्थात् रक गार्डन भनिएको छ, ढुङ्गाको बगैँचा। विशेषतः यहाँका ढुङ्गाहरू आफैमा आकर्षक ढुङ्गाहरू छन्। सबै ढुङ्गाहरू यही प्रकारले कुदिएको देख्न सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ जुन प्रकारले यो ग्यापिङ, यो चाहिँ फुलबुट्टा भरे जस्तो सम्पूर्ण यो ढुङ्गाको गतिविधिले पनि यो आफैमा आकर्षक बन्दै गइराखेको छ। र पछिल्लो समय यहाँ नयाँ वर्ष अन्य समयमा पनि मानिसहरू आउने र यहाँको अवलोकन गर्ने गर्नुहुन्छ। व्यवस्थित पनि गरिएको छ, राष्ट्रिय झण्डा फहराइएको छ, त्यो सँगै फोटो खिच्नका लागि स्थानहरू राखिएको छ। समग्र गतिविधि हामी तपाईँलाई देखाउँछौँ। त्यो सँगै यो पारिपट्टि देखिने यी सल्लाहका रुखहरूको जङ्गल आफैमा आकर्षक छ। पारिपट्टि जुन चाहिँ मानिसहरू आउने जानेको लागि सहज होस् भन्नको लागि मोटर बाटो मूल मोटर बाटोबाट यहाँ जोडिएको छ। हामी तपाईँलाई देखाउन सक्छौँ। पारिबाट जुन यो देखिएको मोटर बाटो छ, त्यहाँभन्दा वारिपट्टि यो देखिएको मूल सडक भनेको यो खनदहतर्फ जाने सडक हो भने यहाँबाट जोडेर मोटर बाटोलाई यो कच्ची सडक भए पनि यहाँसम्म ल्याइएको छ। त्यसैगरी यहाँबाट देखिने दृश्य आफैमा आकर्षक। यहाँबाट देखिने दृश्य भनेका सन्धिखर्क नगरपालिका र यस आसपासका क्षेत्रहरू अलिअलि तुवालो जस्तो लागेका कारण सहज रूपमा देखिएको छैन। खैर, यहाँ चाहिँ व्यवस्थापन गरिएको छ, डोको राखिएको छ, फोहोर राख्नको लागि ध्वजा पताकाले सजाइएको छ, आफैमा आकर्षक छ। तपाईँ पनि यो ठाउँमा आउनु भएको छैन भने एकपटक आउनुहोला, आफैमा आकर्षक छ। ढुङ्गा न हो भन्ने लाग्न सक्छ, त्यो भएको कारणले म तपाईँलाई यो ढुङ्गाको विशेषता पनि प्रस्तुत गर्छु। आफैमा यी ढुङ्गाहरू राखे जस्ता छन्, बुट्टा भरे जस्ता छन्, आफैमा आकर्षक भएका छन् र फुलबुट्टा भरे जस्तो तपाईँलाई म देखाउँछु अलि सूक्ष्म तरिकाले। सबै ढुङ्गाहरूमा, यो एउटा ढुङ्गामा मात्र होइन, सबै ढुङ्गा यही प्रकारका छन् र ढुङ्गामा उभिएर टिकटक बनाउने, नाच्ने, गाउने चलन, फोटो खिच्ने परिपाटी हामी देख्न सक्छौँ। यो हो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 मा रहेको रक गार्डन। र पछिल्लो समय यो ठाउँमा आउने मानिसहरूको संख्या बढ्दैछ। अर्को विशेषता भनेको यहाँ सिरसिर हावा चाहिँ लागिरहन्छ। गर्मी समयमा त यति आकर्षक ठाउँ छ यो, हावा लागिराखेको दृश्य यी ध्वजा पताकाहरूबाट पनि तपाईँले देख्न सक्नुहुन्छ। र लगातार रूपमा हावा चल्ने, मानिसहरू आउने क्रम जारी छ। भजन कीर्तन सहित कार्यक्रम हुने भनिएको छ, त्यो गतिविधि पनि हामी प्रस्तुत गर्नेछौँ। पारिपट्टिको डाँडोमा पनि व्यक्तिहरू जम्मा हुनुभएको छ, देख्न सक्नुहुन्छ। यो दृश्य हामी तपाईँलाई लगातार रूपमा प्रस्तुत गर्नेछौँ, यहाँ भएका गतिविधिहरू देखाउनेछौँ। विशेष गरेर यो रक गार्डन आफैमा आकर्षक छ। जति हामी तपाईँलाई दृश्यमा देखाएर आकर्षक देखाउन सक्छौँ, त्योभन्दा बढी आकर्षक यहाँ आएर हेर्दाको आनन्द छुट्टै छ। यहाँबाट देखिने दृश्य हेर्न सक्नुहुन्छ, चारैतर्फ देख्न सक्छौँ हामी चारैतर्फको दृश्यहरू। यो गतिविधि हामी तपाईँलाई प्रस्तुत गऱ्यौँ र हामी निरन्तर रूपमा यहाँ भएका गतिविधि तपाईँमाझ प्रस्तुत गर्दै जानेछौँ। अहिलेलाई सन्जु रवि पोखरेल र म केशव पन्थी यहाँबाट बिदा भयौँ। अर्को चरणको गतिविधि प्रस्तुत गर्नेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव, नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 मा रहेको रक गार्डन अर्थात् ढुङ्गाको बगैँचाबाट।